परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु म तपाईहरुलाई वचनको गहिराईमा। आज म तपाईलाई बाइबलबाट एउटा अद्भुत कुरा देखाउन चाहन्छु। तपाईलाई थाहा छ, पावलले एक ठाउँमा आफ्नो मानिसहरूलाई भन्छन्, एक ठाउँमा मात्रै नभएर तिनको जीवनबाट नै तिनले मुखले मात्रै नभनेर जीवनबाट पनि तिनले यो देखाएको छन्। अनि प्रभुको दास पावलले आफ्नो मानिसहरूलाई, आफ्नो विश्वासीहरूलाई अनि आफ्नो आत्मिक छोराहरूलाई तिनले सिकाउँछन् र भन्छन्, कसरी बढ्ने, कसरी घट्ने र हरेक परिस्थितिमा कसरी सन्तुष्ट रहने मैले सिकेको छु भनेर भन्छन्। सन्तुष्टिको बारेमा आज तपाईँलाई सिकाउन चाहन्छु। क्रिस्चियनहरू, मान्छेहरू आफ्नो जीवनमा किन सन्तुष्टि छैनन्? किनकि तिनीहरूलाई त्यो कुरा थाहा छैन जुन आज मैले तपाईँलाई भन्न जाँदैछु। आफ्नो जीवनमा तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ यो सुन्ने बित्तिकै। सिखे रिमा रालाबा खोरुलो सिम्बेहे, सिखा रालाबा खोरुलो सिम्बेहे, रमन्नलहा रिखे सिबे रिमा खारला सिबेहे शत्रु श्रीमे, रिखे सिबा रालाबा खोरुलो सुम्बो राबहा, रिखे हे रिमा रालाबा खोरुलो सिखे रिम्बे खिरला शत्रु श्रीमे राबा खोरुलो सिम्बेहे। ध्यान दिएर सुन्नुहोला, पवित्र आत्माको उपस्थिति हाम्रो बीचमा छ। सन्तुष्ट हुनु र क्रिस्चियनहरू एउटा कुरा सुन्नु है त, अब किनकि म तपाईँलाई पहिल्यै यो भनिदिन चाहन्छु, सन्तुष्ट हुनु भन्नको मतलब खुसी रहनु हरेक परिस्थितिमा। सन्तुष्ट रहनु भनेको मतलब मैले यो भनेको होइन कि मेरो चर्चमा 5 जना विश्वासी छन्, म सन्तुष्ट छु अनि प्रचार गर्न नजाने, सुसमाचार प्रचार गर्न नजाने, त्यो भनेको होइन। म गरिब छु र म सन्तुष्ट छु, जति छ त्यतिमै म सन्तुष्ट छु। त्यसको मतलब मैले अब मेहनत गर्दैन, अब आफ्नो बिजनेस बढाउन्न, आफ्नो मेहनत गरेर काममा जान्न, बस्छु, खान्छु, जे छ त्यही छ, नभए छैन पनि छैन, त्यस्तो खालको सन्तुष्टिको कुरा गरेको होइन मैले। तपाईँले सुन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, एउटा यस्तो सन्तुष्टि छ जुन परमेश्वरलाई मनपर्छ र एउटा अर्को सन्तुष्टि पनि छ जुन मान्छेहरूले सन्तुष्ट भनेर वचन प्रयोग गर्छन् र त्यो वाला सन्तुष्टि चाहिँ परमेश्वरलाई मन पर्दैन। एउटा यस्तो सन्तुष्टि छ जुन मान्छेहरूलाई मन पर्ला तर परमेश्वरलाई मन पर्दैन। कस्तो सन्तुष्टि? छैन भने छैन, म काममा जान्न, जति छ त्यतिमै सन्तुष्ट छु भन्ने खालको एउटा त्यो वाला सन्तुष्टि। मेरो विश्वासी थोरै छन् तर थोरै विश्वासीमा पनि म सन्तुष्ट छु भन्छन् र पास्टर बुवाहरू प्रचार गर्न जानुहुन्न, सुसमाचार सुनाउनुहुन्न, त्यस्तो खालको सन्तुष्टि भनेको होइन। मेरो पर्सनल लाइफमा, मेरो हृदयमा यदि मेरो जीवनबाट ठुलो भिडले प्रभुको सुसमाचार सुन्न पाएन भने मेरो मनमा सन्तुष्टि हुँदैन, उथलपुथल हुन्छ, मेरो मन छटपटिन्छ। त्यो खालको असन्तुष्टि पनि परमेश्वरबाट हो। तर एउटा यस्तो सन्तुष्टि परमेश्वरले दिन चाहनुहुन्छ, त्यसको बारेमा भन्दैछु। यो मैले तपाईँलाई सुरुमा किन भन्थेँ, ताकि मान्छेहरूले यो वचन सुनेर गलत डिसिजनहरू नलिउन्। म ब्यालेन्स मिलाउन चाहन्छु। सुरुमा एउटा यस्तो सन्तुष्टि छ जुन परमेश्वरलाई मनपर्छ र एउटा यस्तो सन्तुष्टि छ जो परमेश्वरलाई मन पर्दैन। तर आज मैले त्यो सन्तुष्टिको विषयमा बोल्न जाँदैछु जुन परमेश्वरलाई मनपर्छ र त्यो सन्तुष्टि हाम्रो जीवनमा हुनुपर्ने हो। त्यो के हो? सन्तुष्टि भनेको खुसी हुनु, एउटा सजिलो तरिकाले सन्तुष्टि भनेको खुसी हुनु। आफ्नो अवस्थामा त्यो रहन चाहन्न तर त्यो खुसी छ त्यो अवस्थामा। भन्न खोजेको तपाईँ बहुत धनी हुनुहुन्न, तर तपाईँ धनी नभएको भएर तपाईँ धनी हुन चाहनुहुन्छ, मेहनत गर्न चाहनुहुन्छ, आर्थिक अभावहरूबाट तपाईँले छुटकारा पाउन चाहनुहुन्छ र मेहनत गर्दै हुनुहुन्छ त्यसको लागि। तर त्यो परिस्थितिमा मेहनत गर्दा गर्दा पनि उत्तिखेर रिजल्ट नआउँदा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ। यो वाला सन्तुष्टि, खुसीवाला सन्तुष्टि। ध्यान दिएर सुन्नु होला। प्रभु मलाई अनुग्रह दिनुहोस्, तपाईँको मानिसहरूलाई म यो सिकाउन सकौँ येशूको नाउँमा, आमेन। ध्यान दिएर सुन्नु होला। अति गहिरो छ र अलिक कन्फ्युजिङ टाइपको छ, मान्छेहरूले बुझेनन् भने अलि समस्या पर्छ। त्यही भएर मैले ब्यालेन्स मिलाउन सुरु गरिराखेको छु। अब म तपाईँलाई सुनाउँछु है त वचन, ध्यान दिएर सुन्नु होला, अद्भुत हुनेछ यो। मान्छेहरू किन सन्तुष्ट छैनन्? किनकि तिनीहरूले एउटा कुरा थाहा पाएको छैनन्। मेरो कुरा सुन्नु, आज तपाईँले यो कुरा थाहा पाउनुभयो भने तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। सन्तुष्ट भनेको जहाँ हुनुहुन्छ त्यहीँ पुग्नलाई परमेश्वरले तपाईँलाई राखेको होइन, तपाईँलाई नेक्स्ट लेभलमा लैजान चाहनुहुन्छ। एउटा महिमादेखि अर्को महिमामा परमेश्वरले तपाईँलाई लैजान चाहनुहुन्छ। तर तपाईँ यही महिमामा हुँदा पनि, त्यही अवस्थामा हुँदा पनि खुसी रहन सक्नुहुन्छ, सन्तुष्ट रहन सक्नुहुन्छ। एउटा कुरा थाहा पाएर, त्यो कुरा के हो थाहा छ? परमेश्वरले मलाई केही समय पहिला भन्नुभएको, उहाँले मलाई भन्नुभयो, मानिसहरूलाई यदि थाहा भयो भने कि तिमीहरूको जीवन कसैको प्रार्थनाको उत्तर हो, कसैको सपना हो भन्ने तिमीहरूलाई थाहा भयो भने तिमीहरू सन्तुष्ट हुन सक्छौ। तपाईँले बुझ्नु भएन, मलाई थाहा छ। यदि तपाईँलाई थाहा भयो कि तपाईँले जुन जीवन जिउँदै हुनुहुन्छ नि त्यो कसैको प्रार्थना हो, तपाईँले जुन जीवन जिउँदै हुनुहुन्छ नि त्यो कसैको सपना हो, यो तपाईँले थाहा पाउनु भयो भने तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ। अब के हो त्यो भन्न खोजेको भन्नुहुन्छ, मलाई थाहा छ, तपाईँले बुझ्नुभएको छैन, म सजिलो तरिकाले बुझाइदिन्छु र यो बुझ्ने बित्तिकै तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनमा। मेरो जीवन कोही व्यक्तिको प्रार्थना हो र कोही व्यक्तिको सपना हो, ध्यान दिनु होला। तपाईँलाई थाहा छ, ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला। एक दिन ध्यान दिएर सुन्नु होला, तपाईँलाई दृष्टान्तबाट सुनाउँछु, बुझ्नमा सजिलो होस्। प्रभु येशूले पनि दृष्टान्त भन्नुहुन्थ्यो ताकि मानिसहरूले सजिलो तरिकाले बुझ्न सकुन्। प्रभु येशूको स्वभाव प्रभुले आफ्नो अनुग्रहद्वारा अलिअलि मलाई दिनुभएको भएर म पनि दृष्टान्तमा सम्झाउँछु। एउटा साथी हुन्छ, ठिक छ, त्यो साथी धनी हुन्छ, एकदम धनी, र त्यसले गाडी चढ्छ करोडौँको गाडी, त्यसको कार हुन्छ करोडौँ पर्ने गाडी, एकदम महँगो गाडी। अनि त्यो गाडीमा चढ्छ, धनी हुन्छ, धनी, धन सम्पत्ति प्रशस्त, बिजनेस हुन्छ त्यसको राम्रै, तर अशान्ति हुन्छ त्यसको मनमा। किन अशान्ति हुन्छ? किनकि त्यसले भन्छ, यार मसँग त गाडी छ, बिजनेस छ, तर मेरोभन्दा ठुलो बिजनेस मेरो अर्को साथीको छ, मेरोभन्दा ठुलो गाडी त्यो साथीको छ, त्यसको त प्राइभेट प्लेन पनि छ, गाडीको कुरा छोडिदेऊ, त्यसको बिजनेस यति ठुलो छ कि त्यसको प्राइभेट प्लेन पनि छ। अनि अशान्ति भएर बसेको हुन्छ त्यो। त्यो मान्छे जोसँग बहुत धनी, जो बहुत धनी छ, त्यसको बहुत ठुलो सम्पत्ति छ, बहुत ठुलो कार छ, तर पनि अशान्ति किन हुँदैछ? किनकि त्यसले त्यो मान्छेलाई हेर्दैछ जो त्योभन्दा ठुलो हो। एउटा सानो गरिब कारवाला मान्छे आउँछ, अलि थोत्रो कारवाला, थोत्रो कारवाला मान्छे आएर भन्छ त्यो धनी कारवालालाई जो अशान्तिमा बसेको हुन्छ, त्यसलाई आएर भन्छ, वाह तपाईँको गाडीलाई कति पर्यो? त्यसले भन्छ 8-9 करोड पर्छ। त्यसले भन्छ 8-9 करोड पर्ने गाडी, वाह यो गाडी मसँग हुने भए त कति दामी हुन्थ्यो, म बहुत खुसी हुन्थेँ, यो गाडी मसँग भएको भए म संसारको सबभन्दा खुसी मान्छे हुने थिएँ। अनि त्यो 8-9 करोड गाडी चढ्ने मान्छे पनि आखिर अशान्तिमै छ। अनि त्यो जो मान्छेले भन्यो त्यसले जम्मा 35-40 लाखको गाडी चढ्छ। त्यसले भन्यो म जब 35 लाखको गाडी चढ्दैछु, 40 लाखको गाडी चढ्दैछु, तपाईँ त 8-9 करोडको गाडी, वाह तपाईँले त क्या प्रभुबाट फेभर पाएको, अनुग्रह पाएको मान्छे हो। म त यस्तो धिक्कार मेरो जिन्दगीमा, जम्मा 35-40 लाखको गाडी चढ्दैछु, त्यो पनि थोत्रो भइसक्यो। त्यसपछि अलि पर जान्छ त्यो थोत्रो गाडीवाला, 35-40 लाखको गाडीवालाले बाइकवालालाई देख्छ। बाइकवाला आउँछ, बाइकवाला आएर रोकेर सेल्फी खिच्छ त्यो गाडीमा, त्यसको थोत्रो भनेको गाडी दिउँ, सेल्फी खिच्छ र त्यसलाई हातले मसार्छ, यसरी छुन्छ त्यो गाडीलाई, भन्छ वाह यार यो गाडी मेरो भएको भए कति माया लाग्दो गाडी छ, न पानीले भिजाउँछ न घामले पोल्छ, धुलो पनि खाइन्न। अझै नेपाल र इन्डियाको बाटो हो भने त झन् कति कठिन हुन्छ, खाल्टाखुल्टो बाटो, बाइकमा त एक्सिडेन्ट हुने चान्स बढी हुन्छ, कारमा त सेफ भइन्छ, पानी हावा धुलो धुवाँ सबै घाम सबै कुराहरूबाट बचिन्छ। यो गाडी मैले पाएको भए कति खुसी हुन्थेँ म, मेरो लाइफ बेस्ट हुन्थ्यो भन्छ। अब तपाईँले ध्यान दिएर बुझ्नु भने बाइक हुनेसँग बाइकमा पनि सन्तुष्टि छैन, अलि महँगो कार हुनेलाई त्यो कार पनि नै अझै महँगो चाहियो अरे, महँगो कार हुनेलाई झन् ठुलो बिजनेस चाहियो र झन् ठुलो कार चाहियो र प्राइभेट प्लेन पनि चाहियो अरे। अनि त्यो बाइकवाला अलि पर जान्छ, बाइकवाला अलि पर गएको त त्यसले के देख्छ, साइकलवालाले देख्छ। साइकलवालाले भन्छ दाइ कतिमा किन्नुभयो नि बाइक? त्यसले भन्छ 2.5 लाखको बाइक हो, यस्तो कबाडी बाइक छ। त्यसले भन्छ हाँ कबाडी, यो कति दामी बाइक छ तपाईँको, म साइकलमा पढ्न जान्छु कति घन्टा, पढेर आएपछि जबमा जान्छु चाहिँ साइकल लिएर, मसँग यो बाइक हुँदो भए त मेरो कति टाइम बच्थ्यो, थकाइ पनि लाग्थेन, काममा आफ्नो बेस्ट दिन सक्थेँ, पढाइमा आफ्नो बेस्ट दिन सक्थेँ, ओहो हो मैले यो बाइक पाएको भए कति खुसी हुन्थ्यो भन्छ।
साइकलवालाले आफूलाई धिक्कार मेरो जिन्दगीमाथि, छ्या यस्तो साइकल लिएर घुम्नु परेछ भनेर जब अलि अगाडि जान्छ त्यसले देख्छ हिँड्दै गएको मान्छे। हिँड्दै गएको मान्छेले भन्छ, दाइ दाइ यो साइकल कतिमा किन्नुभयो? त्यसले भन्छ यो 6000को साइकल हो, 6000 जम्मा। त्यसले भन्छ हो 6000को साइकल, तपाईँको लाइफ त क्या दामी छ, म त हिँड्दै पढ्न जान्छु, पढेर आइसकेपछि हिँड्दै हिँड्दै आफ्नो ड्युटी गर्ने काम गर्ने ठाउँमा जान्छु, काम गरेर भ्याएपछि फेरि हिँड्दै घर जान्छु, बजार पनि हिँड्दै जानु परेछ, साइकल पनि छैन मेरो घर, मेरो जिन्दगी धिक्कार, एउटा साइकल भएको भए कति सजिलो हुन्थ्यो मलाई। कोही पनि सन्तुष्ट भएको छैन, थाहा छ तपाईँलाई। अनि पछि के हुन्छ, त्यो हिँड्दै जाने मान्छेले एक दिन हिँड्दै हिँड्दै जान्छ, हिँड्दै हिँड्दै जान्छ र त्यसले एउटा लङ्गडो मान्छेलाई देख्छ बजारमा भिख माग्दै गरेको। बजारमा जब सब्जी किन्न आन्छ नि हिँड्दै, धिक्कार मेरो जिन्दगीमाथि एउटा साइकल पनि छैन, सब्जी किन्न पनि हिँड्दै, काममा पनि हिँड्दै, पढ्न जाँदा पनि हिँड्दै, छी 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 मेरो जीवन भनेर धिक्कार्दै आफ्नो जीवनलाई धिक्कार्दै गएको बेलामा खुट्टा नभएको, दुइटै खुट्टा नभएकोलाई देख्छ त्यहाँ भिख माग्दै गरेको। मलाई दिनु न दिनु न 1 रुपियाँ 2 रुपियाँ भयो भने भन्छ। त्यो मान्छे दयाले भरिन्छ, त्यसको मन दयाले भरिन्छ र भन्छ ओहो हो साइकल छैन, कमसेकम मेरो खुट्टा त छ हिँड्नलाई, यसरी खुट्टा नभएर दुःख पाएर बसेछन् बिचरा मान्छेहरू, यस्तो त छैन मेरो अवस्था, म त कमसेकम घुम्न सक्छु, आफ्नै खुट्टाले घुमेर आफ्नो जीवनमा अलिअलि जे भए पनि गर्न सक्छु। अनि त्यसपछि त्यो साइकल नहुने मान्छेले आफूलाई सन्तुष्ट राख्न सिक्छ। मैले भन्न खोजेको के हो, मैले तपाईँलाई सुरुमै भने तपाईँको जीवन कसैको प्रार्थना हो। जसको खुट्टा छैन त्यसले भन्दैछ प्रभु मलाई खुट्टा दिएको भए हुन्थ्यो, तर तपाईँको खुट्टा छ तर सन्तुष्टि हुन्न तपाईँ। तपाईँसँग जुन बाइक छ, जुन कार छ, जुन सानो जब छ नि, त्यो कसैको सपना हो। होला तपाईँसँग प्रशस्त छैन, होला तपाईँलाई लाग्यो कि मेरो जीवनले मलाई त्यो दिएन जुन पाउने म लायकको हो, तपाईँलाई लाग्यो कि यार यो पैसा कम भयो, मलाई धेरै पैसा चाहिन्छ, तर कोही छ जसलाई तपाईँसँग भएको पैसा चाहिएको थियो, तपाईँसँग भएको पैसा पाएको भए त्यो बहुत खुसी हुन्थ्यो, संसारमा सबभन्दा बेस्ट जीवन जिउँदैछु भनेर सोच्थ्यो त्यसले। तपाईँ जिँदै गरेको जीवन कसैको लागि उसको सपना पुरा भएको जस्तो हो। तपाईँको जीवन कसैको प्रार्थना हो, प्रार्थनाको उत्तर हो त्यसको। त्यसले कुरेर बसेछ प्रभु मलाई यो दिनु भनेर, जुन तपाईँले पाइसक्नुभयो। यसलाई मैले बुझाउनको लागि दृष्टान्तबाट भन्न कोसिस गरेँ। आज तपाईँसँग जे छ त्यो कसैको प्रार्थनाको उत्तर हो, त्यसले कुरिराखेको छ त्यो प्रार्थनाको उत्तर। आज तपाईँसँग जुन जीवन तपाईँले जिउँदै हुनुहुन्छ त्यो कसैको सपना हो। खुट्टा नहुनेले मेरो खुट्टा भएको भए कस्तो राम्रो हुन्थ्यो, म पनि यो मान्छे जस्तै हिँडेर बजार जान सक्थेँ भनेर सोचिराखेको छ। खुट्टा भएको भए कमसेकम काम गर्न सक्थेँ, भिख त माग्न पर्थेन मैले भनेर भन्दैछ। अनि त्यही खुट्टा नभएको मान्छेले अलि पछि बजारमा भिख माग्न आएको अर्को मान्छेलाई बोकेर भिख माग्न ल्याएको देख्छ। त्यो भिख माग्न अर्को मान्छे जसलाई लिएर आउँछन् नि, त्यसको हात पनि छैन, खुट्टा पनि छैन। अनि त्यो खुट्टा नभएकोले भन्छ ओहो प्रभु तपाईँलाई धन्यवाद, कमसेकम मेरो हात त छ, मेरो हातले त म केही गर्न सक्छु, हातले खान सक्छु आफैले, त्यसलाई त खानालाई पनि अरूले खिलाइदिनु पर्ने रहेछ, प्रभु तपाईँलाई धन्यवाद, कमसेकम मेरो हात छ भनेर खुसी हुन थाल्यो त्यो। मैले भन्न खोजेको के हो, तपाईँको लाइफ कसैको लागि वरदान हो। पावलले भने चाहिँ कति बेला उचालिनुपर्छ, कति बेला घट्नुपर्छ, कति बेला बोल्नुपर्छ, कति बेला चुप्प लाग्नुपर्छ, कति बेला के गर्नुपर्छ मलाई थाहा छ र हरेक परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु भन्छ। भन्न खोजेको हरेक परिस्थितिमा सन्तुष्ट रहने भनेको त्यही परिस्थितिमा बसिराख्ने भनेको होइन। आज तपाईँको 5-10 जना विश्वासी हुनुहुन्छ होला, म सन्तुष्ट छु भनेर थपक्क त्यहीँ बस्नलाई यो वचन बोलेको होइन। तपाईँले मनमा सन्तुष्टि लिनु पऱ्यो कि कमसेकम 5-10 जना त छन्, अब म यसलाई बढाउँछु, एउटा महिमादेखि अर्को महिमामा जान्छु। मेरो जबको स्यालेरी, मेरो जब यो हो, तर पछि भविष्यमा मेरो स्यालेरी बढ्छ, मेरो जब प्रभुले चेन्ज गर्नुहुन्छ, मेरो बिजनेस बढ्छ भनेर भविष्यमा सपना देख्नु ठुलो कुरा हो। तर आज जे छ त्यसको लागि धन्यवादी हुनुपर्छ र सन्तुष्ट रहनुपर्छ। मलाई आशा छ तपाईँले वचनबाट धेरै कुराहरू सुन्दै र सिक्दै हुनुहुन्छ। यो कुरा तपाईँले थाहा पाउनुभयो भने तपाईँ सन्तुष्ट रहनुहुन्छ आफ्नो जीवनमा। ए मेरो जीवन हेर त, कतिले के भन्छन्, कतिले भन्छन् ए मेरो के अरे कोठामा एसी नै छैन, छी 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 मेरो जिन्दगी, छी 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 छी। तपाईँको कोठामा एसी छैन यो गर्मीमा भनेर तपाईँ छी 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 भन्दै हुनुहुन्छ, धिक्कार्दै हुनुहुन्छ आफ्नो जीवनलाई। कतिको कोठामा पङ्खा पनि छैन, जसले पङ्खै छैन भनेर धिक्कार्दैछ। कतिको घरमा सायद संसारमा यस्तो मान्छेहरू पनि छन् जसको घर बिजुली पनि छैन होला, बत्ती, इलेक्ट्रिसिटीको कुरा छोडिदिनु, कतिको त घरै छैन। तपाईँ घर त छ, एसी नभए पनि। एसी नहाल्नु भनेको होइन, कमाउनु, मेहनत गर्नु, पैसा कमाएर एसी हाल्नु, तर धिक्कार्ने होइन आफ्नो जीवनलाई। साउथ अफ्रिका, अफ्रिकन कन्ट्रीहरूमा, कति अफ्रिकन कन्ट्रीहरूमा त माटो खान्छन्। तपाईँले गुगल गर्न सक्नुहुन्छ, युट्युबमा पनि छ यो। माटो खान्छन् अनि घरमा सल्लाह हुन्छ त्यहाँ, छोरा आज बिहान माटो खाऊँ हामीले कि साँझ, आज डिनरमा माटो खाने कि ब्रेकफास्टमा? अनि एक टाइम हामीले चामल खान सक्छौँ या त मकै खान सक्छौँ, एक टाइम चाहिँ माटो खाने हो, आज बिहान माटो खाऊँ कि साँझ माटो खाऊँ? अनि सल्लाह गरेर भन्छन् होइन आज चाहिँ साँझ माटो खाऊँ, बिहान चाहिँ मकै खाऊँ, चामल खाऊँ। ओहो हो, मेरो मन दयाले भरिँदैछ। एउटा मैले भिडियो हेरेँ र त्यो भिडियोमा एकजना इन्डियन भ्लगर, ठिक छ, युट्युबको इन्डियन भ्लगर, त्यो केटा जब अफ्रिकाको एउटा गरिब गाउँमा गयो, त्यहाँ जाँदाखेरि त्यसले चिया खान, इन्डियनहरूले चिया खान्छन्, नेपालीले पनि धेरै चिया खान्छ बिहान बिहानै। उसलाई बिहान भएको भएर त्यहाँ चिया खान खोजे र चिया खान गएको ठाउँमा चिया नपाएर दुध मात्रै पाइयो। अनि त्यसले ठिकै छ दुध मात्रै भए नि दिनु भन्यो। अनि जब त्यसले दुध खाइरहेको थियो त्यसको वरिपरि बच्चाहरू आएर त्यसलाई हेर्दै थिए यसरी ध्यान दिएर। अनि त्यसले के भन्यो, एक गिलास अझै दुध ल्याउनु भन्यो। अनि एक गिलास अझै दुध ल्याएर त्यसले भन्यो, यो बच्चाहरू तिमीहरू खाऊ, एक एक घुट खान्छौ कि कति कति पुग्छ तिमीहरूले खाऊ भनेर एक गिलास जब बच्चाहरूलाई दियो नि, ती कति बच्चाहरूले त्यो खाए त्यहीँ भनी कति बच्चाहरूले प्लास्टिक मागे त्यो दोकानदारलाई, र प्लास्टिकमा यति यति दुध भरे, आफ्नो आफ्नो भाग यति यति दुध घर लैजान्छु भनेर, घर आफ्नो बाबुलाई दिन छ, आफ्नो बहिनीलाई दिन छ, के के भनेर यति यति दुध प्लास्टिकमा यसरी बेरेर यति दुध। मैले त्यो भिडियो हेर्दै थिएँ, त्यसपछि अनि मैले हेर्न सकेन, अनि बन्द गरिदिएँ। मैले भने म हेर्दैन अब। त्यो तिनीहरूको अवस्था हो। मैले भन्न खोजेको के हो, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सधैँभरि बसिराख्नुहोस् र सन्तुष्टि हुनुहोस् भन्न खोजेको होइन। मैले भन्न खोजेको यो, तपाईँलाई प्रभुले जे दिनुभएको छ त्यतिमा सन्तुष्ट हुनु, मेहनत गर्नु, एउटा महिमादेखि अर्को महिमामा जानु र एउटा महिमादेखि अर्को महिमामा नलग्दासम्म तपाईँ त्यही महिमामा भएको बेलामा त्यहाँ पनि सन्तुष्ट रहनु, नधिक्कार्नु आफ्नो जीवनलाई, आफ्नो बिमारीमा, आफ्नो गरिबीमा, आफ्नो कष्टमा, आफ्नो अवस्थाहरूमा आफ्नो जीवनलाई नधिकार्नु। डेली उहाँको प्रशंसा गर्नु। तपाईँको हात खुट्टा छ, त्यो प्रशंसा गर्ने ठुलो कारण हो। तपाईँको जीवन कसै न कसैको लागि वरदान हो, कसै न कसैको लागि गिफ्ट हो, त्यो कसै न कसैको सपना हो। त्यसले मनमा सपना के देखेछ, मेरो एउटा घर भइदिए हुन्थ्यो भनेर सपना देखेछ, जसको घर छैन। तपाईँको घर छ। बाइक नहुनेहरूलाई मेरो बाइक भए हुन्थ्यो भनेर सपना देख्दैछन्, तपाईँको बाइक छ। साइकल नहुनेले साइकल मागिरहेछन्, तर तपाईँसँग त्यो छ। वरदान हो यो जे तपाईँसँग छ। एउटा महिमादेखि अर्को महिमामा परमेश्वरले अवश्य लिएर जानुहुन्छ, तर जबसम्म त्यही कुराउनुहुन्छ नि त्यही महिमामा, त्यो महिमामा कुरिराख्ने बेलामा, वेट गरिराखेको बेलामा सन्तुष्ट रहनुहोस्। मलाई आशा छ यो वचन ढुक्क भएर पुरै सुन्ने व्यक्तिहरू सन्तुष्ट रहन्छन् आफ्नो जीवनमा र अर्को महिमादेखि अर्को महिमासम्म नजाँदासम्म तिनीहरू सन्तुष्ट रहनेछन् र प्रभुलाई आराधना गरिराख्नेछन् जीवनभरि। हुन्छ, प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, म धन्यवाद दिन्छु यस समयको लागि। पिता पावललाई दिनुभएको हृदय हामीलाई दिनुहोस्, हामी हरेक परिस्थितिमा सन्तुष्ट रहन सकौँ। तपाईँको इच्छा हाम्रो जीवनमा निरन्तर पुरा होस् र केवल तपाईँको राज्य होस्। पिता, हरेक परिस्थितिमा हामी सन्तुष्ट हुन सकौँ। हामी धन्यवाद दिन्छौँ हाम्रो जीवनको लागि, हामी धन्यवाद दिन्छौँ हाम्रो जीवनको यो अद्भुत वरदानको लागि। तपाईँले हामीलाई लाइफको वरदान दिनुभएको छ, जीवनको वरदान दिनुभएको छ, यो सुन्दर जीवन र हाम्रो जीवनमा दिनुभएका हरेक साना ठुला कुराहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू। Thank you Jesus. सबै कुरा जे तपाईँले दिनुभयो त्यसको लागि धन्यवाद। यो कुराहरूमा म धन्यवाद हुन्छु प्रभु, धन्यवादी हुन्छु, धन्यवाद येशू। पिता, म प्रार्थना गर्छु बिमारीहरूको लागि येशूको नाममा आज्ञा दिन्छु, त बिमारीको आत्मा छोड यी मानिसहरूको शरीरलाई र निस्की in the name of Jesus. दुष्ट आत्मा, बिमारीको आत्मा निस्की येशूको नाममा। व्यक्तिहरू हुनुहुन्छ यस्तो टाउकोमा समस्या हुने व्यक्तिहरू, माइग्रेनको बिमारीहरू, र माइग्रेन मात्रै नभएर टाउको सम्बन्धी भन्ने बित्तिकै डिप्रेसन अनि टाउको दुख्ने अनि किरा हिँड्ने जस्तो लाग्ने, टाउको सम्बन्धी जेसुकै बिमारी छ, मैले परमेश्वरको उपस्थिति देख्दैछु, परमेश्वरको महिमा देख्दैछु यस समय र टाउको बिमारीहरूलाई म निको पार्दैछु भनेर पवित्र आत्माले भन्दै हुनुहुन्छ। व्यक्तिहरू यस्तो हुनुहुनेछ, यो हेर्ने व्यक्तिहरू जसको टाउको समस्या छ र प्रभुले तिनीहरूलाई निको पार्नुहुनेछ। तपाईँको समस्याहरू गायब होस् येशूको नाममा। बिमारीको शक्तिहरू तपाईँलाई छोडेर जाओस् येशूको नाममा। धन्यवाद येशू। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।